नमस्कार। आज चाहिँ तपाईँ मेरो नेपाल अनलाइन टिभी भन्ने एउटा च्यानल छ, त्यसमा तपाईँलाई स्वागत गर्न चाहन्छु। म सुजन सुवेदी र अरू अरू भिडियो चाहिँ हालेको थिएँ। यसरी भिडियो चाहिँ आज चाहिँ लाइभमा नै चाहिँ कथा भन्न मन लागेको छ र मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने जरुर सब्सक्राइब चाहिँ गर्नुहोला। तल एउटा आइकन देखाउँछ सब्सक्राइबको, त्यो सब्सक्राइब गरिदिनु होला। अनि मैले चाहिँ नयाँ भिडियो हालेपछि चाहिँ तपाईँकोमा चाहिँ नोटिफिकेसन आउँछ। तपाईँहरूलाई चाहिँ अरूलाई फाइदा हुने कुरा चाहिँ गरिदिँदा हुन्छ कि तपाईँले सब्सक्राइब गर्नुभयो भने मलाई हो नि त फाइदा हुने, मेरो भ्युज बढी आउँछ, लाइक आउँछ होइन। त्यस्तो चाहिँ लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला, अरूमा चाहिँ सेयर गरिदिनु होला। आज चाहिँ मैले सुनाउने भनेको चाहिँ तपाईँहरूलाई चाहिँ परेकै कथा हो। परेको कथा चाहिँ आज नि पार्ट 3, अरू चाहिँ पार्ट 1 र पार्ट 2 चाहिँ तपाईँहरूको माझमा चाहिँ मैले चाहिँ अडियोमा चाहिँ लभको चित्र हालेर चाहिँ तपाईँहरूलाई चाहिँ सुनाउँथेँ। आज चाहिँ भिडियो लाइभमा चाहिँ आएको छु। आज नयाँ गरौँ भन्ने लाग्यो नि त, आजदेखि नयाँ गरौँ, केही नयाँ गरौँ भन्ने लाग्यो। त्यसमा चाहिँ आज चाहिँ परेको कथा सुनाउँछु। कस्तो हुन्छ लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला। यो चाहिँ भने मैले तपाईँलाई चाहिँ आज चाहिँ परेको कथा चाहिँ सुनाउँछु आज चाहिँ। र कस्तो हुन्छ कमेन्टमा लेखिदिनु होला, राम्रो हुन्छ, राम्रो यसो गर्दाखेरि राम्रो हुन्छ भनेर लेखिदिनु होला, त सिक्ने मौका पाइन्छ। यो पनि हो। मैले चाहिँ सुनाउँछु आजको कथा चाहिँ परेको कथा, ढिलो नगरिकन चाहिँ तपाईँहरूलाई चाहिँ परेको कथा सुनाउँछु। यस्तै बेला चलिरहेको थियो। बोर्ड इक्जाम त बल्ल तल्ल पास गरेँ, अब बाँकी थियो अन्तिम अनि महत्त्वपूर्ण एक्जाम। यसपालिको एक्जाम मात्र एक महिना बाँकी थियो। वैशाखमा भूकम्प गएको थियो र भूकम्प गएको भएर होला यसपालि चैतको इक्जाम अन्तिममा थियो। मायामा मनमोटा बढिरहेको थियो। सुनाउनेले सुनाउँदै थिए, तिमीले उसलाई सेतो फुल चढायो भने म चाहिँ मलाई सेतो कात्रो ओढाए जस्तो लाग्थ्यो। एकान्तमा सोचिरहेँ, मायामा जीवन कति खुसी लाग्यो, सबै आफ्नो जस्तो लाग्थ्यो। तर आज ऊ परै बनी, यिनै कहिले नछुटोस्, तर कहिले नछुट्ने चोट दिएर गई मलाई। उनी त अर्कैसँग फुल, ऊ त अर्कैसँग फुल गइन्, तर मेरो फुल मसँग उहिलेर रह्यो। अन्तिममा यस्तै विवादबाट हाम्रो माया टुटेर गयो। म नचाहँदा नचाहँदै उनी मबाट टुटेर गइन्। उनी त हाँसेर बसिन्, किनकि उसको मनमा अरू कोही बसिरहेको थियो। तर म एक्लै रुन बाहेक अरू केही गर्न सक्दिनँ थिएँ। छोरो मान्छे हो, जे नै गर्न सक्छन् भन्छन् नि। तर यो पल मलाई आभास भयो कि हो, म मान्छु अधिकांश छोरा मान्छेहरू बलिया र साहसी हुन्छन्, तर जब मायाका कुरा लतपन्तिन्छन् नि, सबैभन्दा कमजोर यिनै नै छोराहरू हुन्छन्। मलाई मात्र यस्तो लागेको हो कि यो सत्यता हो, मैले अहिलेसम्म बुझ्न सकेको छुइनँ, किनकि म त त्यो पल नै कमजोर थिएँ, साहस थिएन। महामारीको पीडा होस् या जे, मलाई पनि रहर थियो एउटा घर बनाउने, सबै परिवारसँग मिलिजुली रमाउने। मेरो मनले त अनेकौं सपना सजाएका थिए, जसलाई विपनामा परिणत गर्न जन्ने जमर्को गर्दै थिए। तर त्यही पनि सपनाहरू विपनामा परिणत हुन अगावै आधी चल्यो। हुरी र बतासको सङ्गम सारा सपना बलिन भयो र मेरा सपना बलिनमा थाल्यो। यसरी नै हाम्रो मायामा फाटो आयो र हामी छुटिन विवश भयौँ। तर अझै पनि ती आँखा र मनमा ताजा खबर सरी उर्लिरहेका छन्। कति कुरा त मनमै गाडिएर बसेका समेत छन्, जुन लेखनमा हारेका छैनन्। मलाई त केवल भावुकताले मात्र छुन्छ। उसको नाम थियो राधिका। तिमीले मलाई धोका यति बेला दियौ जुन बेला मलाई तिम्रो मायाको सक जरुरत थियो। चैत 20 गते यसपालिको इक्जाम सुरु हुन थाल्यो भने म चैत 7 गते हाम्रो ब्रेकअप भयो। मैले चाहिँ आफ्नो चाहिँ सुनाइरहेको छैन, अरूको चाहिँ सुनाइरहेको छु। मेरो चाहिँ यो चाहिँ कथा चाहिँ होइन, काल्पनिक कथा हो। कसैको जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। यो चाहिँ बिचा भने आफै भन्नुहोस् मनमा के बित्यो होला र पहाड चाहिँ ढल्कियो। राधिकाको मनमा पहाड चाहिँ ढल्यो। त्यो पहाडले मलाई यसरी थिच्यो कि म उठ्नै सक्दिनँ थिएँ। 2-4 दिन त म पागल नै भएँ। कहाँ के गरेँ म आफैलाई थाहा छैन। खानु पिउनु पढ्नु जानु जस्ता दैनिक क्रियाकलापबाट वञ्चित हुन थालेछु। जसले जे भने पनि स्कुलका साथीहरू मिलनसार थिए, सबैले सम्झाउँथे। सम्झौता हो, अब मैले पक्कै पनि अघि बढ्नुपर्छ भन्ने हौसला प्रदान हुन्थ्यो। बिस्तारै साथीहरूकै महामकबाट अघि बढेँ र यसपालिको इक्जाम पनि राम्रै ग्रेडमा पास गरेँ। अरू बाहिरी साथीहरू सुनाउँथे, राधिकाको अहिलेको केटा निकै नै भाग्यमान रहेछ, उसलाई राधिकाले धेरै माया गर्छ रे। उनीहरूले एक आपसमा कहिले नछुटिने बास कसम खाएका छन् रे भन्दै। तर म यता यी फितलिएका गाला चाउरी पार्दै भए पनि हाँस्थेँ र भन्थेँ, अपालो त्यो केटाको रहेछ। यसरी लगभग 2 महिना शोकपछि म अलिक सास फेर्न सक्ने भएँ। एउटा कुरोको आवाज भयो कि हामी जसलाई आफूभन्दा धेरै माया गर्छौँ नि, हो उसले छाडिसके पनि फेरि उसकै ओठ, उसको आँखा, उसको तन मन बदनमा रमाएको देख्न चाहँदो रहेछौँ। म पनि उसको अर्कैको मायाको लागि भए पनि पूरा कामना गर्न थालेँ, तर फेरि मनमा नै उसलाई सम्झाउँदा पनि थालेँ, राधिका मलाई त धोका दियौ देऊ, अरूलाई विशेष अहिलेको लागि धोका दिन कष्ट नगर्नु। मान्छेहरूको मन हो कमलो हुन्छ, ढुङ्गाको हुन्छ भनेर फुट्न नखोज्नु। अब त तिम्रो यो यात्रा पनि अलग अलग भइसकेको छ। तिमीलाई जहिले दुवा गर्थेँ अझै पनि गर्छु, माया गर्छु तिमीलाई भनेर चाहिँ यहाँ चाहिँ मैले परेको कथा सुनाएँ। परेको भन्दा चाहिँ अलि फरक रहेछ कथा चाहिँ मायाप्रीतिमा चाहिँ। यसको चाहिँ निष्कर्ष चाहिँ म भन्न चाहन्छु के छ भने यसमा चाहिँ यो कथाले भन्न चाहिँ के खोजेको छ भने जब हामीले चाहिँ उसलाई चाहिँ धेरै माया गर्छौँ, उसले चाहिँ माया गरेको होइन भन्ने चाहिँ उसको मनमा फिलिङ्समा हुँदो रहेछ, जो केटा होस् केटी होस् होइन। र यहाँ चाहिँ अहिले चाहिँ मायालाई चाहिँ अर्कै नजरले हेर्ने गरिन्छ। हुनाले के हुन्छ भने मायालाई चाहिँ खेलौना बनाएका छन् अहिले चाहिँ प्रवृत्ति चाहिँ बढेको छ। र जसले जसलाई माया गरेको हुन्छ नि त्यसले छोडेर जान्छ नि, त्यतिखेर चाहिँ मनमा चाहिँ अर्कै नर्मस अट्याक हुन्छ। यहाँ चाहिँ भनेको छ, मैले चाहिँ लगभग 2-3 महिना 1 महिना जति चाहिँ राम्रो चाहिँ खाना खाइनँ भने चाहिँ माया पर्छ कि त्यो चाहिँ हो। र जस केटा होस् केटी होस् साँचो माया गर्नुहुन्छ भने त्यसलाई चाहिँ नतोड्नुहोस् भन्ने चाहिँ मेरो चाहिँ यो चाहिँ जिज्ञासा या चाहिँ जिज्ञासा भन्नाले यो चाहिँ तपाईँहरूलाई चाहिँ भने। र हुँदैन थियो भने सम्बन्ध हुँदैन थियो भने पहिला नै भनिदिनुहोस् कि ऊ पनि तपाईँको बारेमा सोध्दैन नि त उसले। यो हो नि त कुरो भनेको चाहिँ तपाईँले चाहिँ पहिला चाहिँ हुन्छ भनिदिनुहुन्छ अनि पछि चाहिँ के हुन्छ के हुँदैन तर छोड्नुहुन्छ। यो चाहिँ मायालाई चाहिँ खेलाउन चाहिँ नबनाउनुहोस्। यो चाहिँ मेरो चाहिँ तपाईँहरूलाई चाहिँ भन्न चाहेँ। र मेरो भिडियो चाहिँ कस्तो लाग्यो लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। आज खुसी छु म, किनभने अरू दिनमा चाहिँ अडियो आउने चाहिँ म चाहिँ भिडियो आएको छु। भिडियोमा चाहिँ कस्तो भयो अलि चाहिँ बिग्रेको जस्तो लागेछ चाहिँ तपाईँहरूले चाहिँ मेरा दर्शकहरूले चाहिँ त्यहाँ स्वीकार गरिदिनुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ। र कोरोना भाइरस चाहिँ अहिले चाहिँ लकडाउन चाहिँ फेरि पनि बढाउने भन्ने चाहिँ सरकारको घोषणा छ। भित्रै बस्नु होला र ज्ञानगुणका कुराहरू लिनुहोला र सामाजिक सञ्जालतिर चाहिँ व्यस्त हुनुहोला, बाहिर चाहिँ नजानुहोला। सरकारले गरेको चाहिँ लकडाउनलाई चाहिँ पूर्ण रूपमा पालना चाहिँ गर्नुहोला।